आदरणीय दर्शकवृन्द नमस्कार तथा अभिवादन गर्न चाहन्छु। विश्व दर्शन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम कोरोना अर्थ बहसको यो नियमित श्रृङ्खलामा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 2076 सालको अन्तिम दिन सङ्घारमा छौँ र 2077 साललाई स्वागत गर्ने यो प्रक्रियामा छौँ। यसै सन्दर्भमा हामीले यो समग्र 2076 सालको विभिन्न एउटा वस्तुनिष्ठ मूल्याङ्कन गर्दै हामीले गरेका उपलब्धिहरूको बारेमा चर्चा गर्दै र थप 2070 सालमा कसरी हाम्रो चाहिँ यो वर्षलाई स्वागत गर्ने र सफल बनाउने बारेमा विभिन्न छलफल गर्छौँ। त्यस्तै गरी हामी आफ्नो जिन्दगीलाई कसरी सफल पार्ने, निराशाबाट कसरी चाहिँ उन्मुक्ति हुने, जिन्दगीमा सफल कसरी रहने विषयमा चाहिँ यावत विषयमा हामी छलफल गर्न, सल्लाह गर्न र अन्तर्क्रिया गर्नको लागि हामी यतिखेर अन्तर्राष्ट्रिय ट्रेनर, इन्टरनेसनल ट्रेनर र मोटिभेसन स्पिकर र बिजनेस कोच हामीसँग आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ रेग्मी सर। बिपी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
धन्यवाद द्रोण सर, र विशेष गरी यो हाम्रो विश्व दर्शन मिडिया ग्रुप लगायतका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको यो 2077 साल र जाँदै जानै थालेको आजको दिन मात्रै अन्तिम दिन भएको 76लाई विदाई गर्दै यो 77 साललाई स्वागत गर्दै सम्पूर्ण यस मिडियामा जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ र सम्पूर्ण आदरणीय देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म बि. पि. रेग्मीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र त्यस्तै गरेर यहाँहरूको सम्पूर्णको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद बिपी सर। अब जस्तो यो अहिले विश्वव्यापी जुन कोरोनाको चाहिँ महामारीमा हामी छौँ र यो महामारीबाट अगाडि बढ्दै गर्दा आजको दिनसम्म आइपुग्दा मैले यहाँ तथ्याङ्क अलिकति भर्खरै सङ्कलन गरेका थिएँ। आजसम्म आउँदा 17,86,000ले चाहिँ यो कोरोनाबाट सङ्क्रमित भएको, त्यस्तै गरी 1,09,000 जनाभन्दा बढी चाहिँ यो कोरोनाद्वारा मृत्यु भइसकेका र 4,05,000ले चाहिँ यो कोरोनाको चाहिँ सङ्क्रमणबाट चाहिँ जितेर आफू फेरि घर फर्किसकेको यो विकराल अवस्थालाई तपाईँले एउटा चाहिँ आम नागरिकको दृष्टिकोणले, एज अ ट्रेनर, मोटिभेटरको दृष्टिकोणले यसलाई चाहिँ कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ सर?
यो वास्तवमा साँच्चीकै रूपमा भन्दा यो दोस्रो विश्वयुद्ध पछिको बहुत ठुलो एउटा महामारी, एउटा विश्वलाई आक्रान्त बनाएको यो बेलामा जुन कोरोना भाइरस कोभिड-19ले जसरी आज संसारलाई आक्रान्त बनाएको छ र त्यसको चपेटामा हामी नेपाली पनि परेका छौँ। वास्तवमा यो अति दुखद घटना हो। आज संसारका अधिक मानिसहरू आज लकडाउनमा
विकराल अवस्थालाई तपाईँले आम नागरिकको दृष्टिकोण
हुनुहुन्छ र त्यस कारणले गर्दा आजको जुन यो अवस्थामा, यस्तो विनाकाल अवस्थामा सबै जति पनि यो संसारभरि कोरोना भाइरसका कारणले गर्दा ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला त। र जति पनि आज लाखौँजना मानिसहरू जुन सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र सम्पूर्ण आज जति पनि आज होसियारपूर्वक यो जीवन बिताइरहेका छौँ, लकडाउनको अवस्था छ विश्वका धेरै देशहरूमा, नेपालमा मात्रै होइन। तथापि मेरो विचारमा एउटा महामारी विभिन्न कालखण्डमा हुने गर्छन् र त्यही कालखण्ड अन्तर्गत यो महामारी पनि आज हामीले कोरोना भाइरस चाइना हुँदै विश्वका लगभग लगभग 200 भन्दा ज्यादा देशहरूमा फैलिरहेको अवस्थामा मेरो विचारमा अब यसको विकल्प लड्नुको छैन। योसँग लड्ने भन्दैमा हामीले अब हात हतियार लिएर योसँग तपाईँको चाहिँ मारामार गर्ने अवस्था होइन। अब लकडाउनमा बसेर अब हामीले पोजिटिभ थिङ्क लिएर अब तपाईँ हामी वास्तवमा अब योसँग, यो कोरोना भाइरससँग बच्नुको विकल्प छैन भन्ने जस्तो मलाई लाग्दछ। त्यही छ द्रोण सर, वास्तवमा अब तपाईँ हामी बच्नुपर्छ, हामीलाई सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ। हाम्रो माइन्डमा कोरोनाको हाउ गुजिराख्नु हुँदैन, हामी डरमा भयभीत हुनु हुँदैन, हामी जे भए पनि हामी सेफ छौँ भनेर हामीले आफूले पनि फिलिङ गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ द्रोणजी।
अब बिपी सर, हामी यो अहिलेको चाहिँ अवस्थामा धेरै चाहिँ तपाईँको चाहिँ महत्त्वाकांक्षी कुराहरू अथवा चाहिँ भनौँ न आर्थिक समृद्धिका कुराहरूको बारेमा आम दर्शकहरूलाई चाहिँ भन्ने अथवा चाहिँ झुटा सपनाहरूको बारेमा चाहिँ कुराकानी गर्ने हामीसँग भनौँ न समय त्यति अनुकूल त होइन। तर यद्यपि के छ भने हाम्रो अहिले नेपाल चाहिँ सङ्क्रमणकालीन व्यवस्थामा गुज्रिरहेको र आम हामी नागरिकहरू चाहिँ एउटा चाहिँ भनौँ न लकडाउनको अवस्थामा रहिरहेको हुनाले गर्दाखेरि अहिलेको जुन वस्तुस्थितिलाई चाहिँ अध्ययन गर्दा जस्तै नेपालको समसामयिक अवस्थालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? आम नागरिकहरू करिब 3 करोड नागरिकहरू यतिखेर लकडाउनको पिरियडमा होम क्वारेन्टाइनमा छौँ। यो नेपालको वस्तुस्थिति, नेपालको कोरोनाको प्रभाव र यसले पारेको चाहिँ क्षतिको बारेमा अलिकति छलफल गरौँ न सर।
यस्तो छ द्रोणजी, अब वास्तवमा सरले भने जस्तै सबैभन्दा ठुलो कुरो हुने खानेदेखि हुँदा खानेसम्म अथवा कतिपय तपाईँको चाहिँ एकदमै न्यून आय भएका श्रमिकहरूसम्म आज यो आर्थिक रूपमा स्वतः रूपमा प्रष्ट बाहिरै छर्लङ्ग ऐनामा देखिए जस्तै चाहिँ आर्थिक अभाव त देखिएको छ। यो नेपालमा मात्र नभएर विश्वमै देखिएको छ। तथापि म चाहिँ के भन्न चाहन्छु भने मेरो विचारमा, हुन त म आफू अर्थविज्ञ पनि होइन, अब आर्थिक दृष्टिकोणले म त्यसरी बोल्न जान्दिनँ, तर पनि अब यो भयो अथवा त्यो भयो भनेर अब हामीले तनाव गर्ने होइन। यसको आउने समय पछाडि यो जुन हाम्रो कोरोना भाइरसको अन्त्य पछाडि तपाईँ हामी ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। आम नेपालीहरूले बहुत ठुलो सङ्घर्ष गर्नुपर्ने नेपालको लागि, आफ्नो लागि भन्ने जस्तो मैले महसुस गरेको छु। अब हामी आत्तिएर होइन, मात्तिएर होइन, अब हाम्रो माइन्डलाई कन्ट्रोल गरेर, अब हामीभित्रको ऊर्जालाई मर्न नदिएर, हामीभित्रको शक्तिलाई जीवित राखेर अब हामीले धैर्य धारण गर्नुको विकल्प अहिले नेपालमा छैन जस्तो मैले फिलिङ गरिरहेको छु। त्यस कारणले गर्दा मैले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीहरू बहिनीहरूतर्फ पनि हरूलाई पनि म के भन्न चाहन्छु भने अब हामी नआत्तियौँ। एउटा महामारी हामीलाई मात्रै आएको होइन, यस्ता महामारीहरू विश्वमा धेरै पटक कैयौँ पटकहरू आउने गर्थे, यसपालि पनि आयो। यो एक दिन अवश्य पनि यसको अन्त्य हुन्छ र जब यसको अन्त्य हुन्छ त्यस पछाडि एउटा हाम्रो स्वास्थ्यको लागि, हाम्रो समृद्धिका लागि, हामीभित्रको हाम्रा सपनाहरू पुरा गर्नका निम्ति हामीले सङ्घर्ष गर्नुको विकल्प छैन। अब हार्डवर्क होइन, स्मार्ट वर्क गरेर अगाडि जानुपर्छ। यहाँहरूलाई सबैले थाहा छ, कुनै बेला तपाईँको दोस्रो विश्वयुद्धमा जापान अस्तव्यस्त, यानि कि अब जापानमा केही पनि हुँदैन होला, जापान अब सधैँ मरुभूमि हुन्छ होला भनेर विश्वले आकलन गरिरहेको अवस्थामा पनि जापान आज छोटो समयमा उसको चाहिँ स्मार्ट वर्कका कारणले गर्दा एउटा संसारमै उत्कृष्ट देश हुन सफल भएको छ। त्यो भएर आत्ति नै हाल्नुपर्ने अवस्था अहिले मैले देखेको छैन। यो एउटा कुनै कालखण्डमा परिआउने, सिकाउने, हामी पनि अब चाहिँ स्मार्ट वर्क गर्नु पर्दो रहेछ, हामी पनि अब आत्मनिर्भर हुनु पर्दो रहेछ, हामी पनि हाम्रो डिजायरले अझ बलियो बनाउनु पर्दो रहेछ भन्ने फिलिङ चाहिँ मैले गरेको छु। वास्तवमा यसलाई बहुत ठुलो आत्तिएर हाम्रो माइन्डलाई सधैँ डराउन दिएर बस्नुपर्छ जस्तो मलाई लाग्दैन द्रोणजी अहिलेको अवस्थामा।
सर
हजुर हजुर सर,
मलाई सुन्दै हुन्छ सर हजुरले?
मैले सुनेको छु, हजुरले सुन्नु भएको छ? हजुर
अलिकति इन्टरप्सन आएको थियो, फेरि इन्टरनेटको म्यानेज भयो जस्तो छ। बिपी सर, जस्तै नि अब अलिकति हामी यो वर्षको चाहिँ आज उत्तरार्धमा र भोलि नयाँ वर्ष स्वागत गर्दै गर्दा अलिकति 2076लाई फर्केर हेर्दाखेरि यसको समग्र 2076मा हामीले समग्र रूपमा देशले के कस्तो उपलब्धि हासिल गरियो, त्यस पछाडि गएर चाहिँ भनौँ न व्यक्तिहरूको चाहिँ पर्सनालिटीदेखि लिएर व्यक्तिगत विकास के कस्तो रहन गयो, अलिकति विश्वको स्थिति कस्तो रह्यो, त्यस तपाईँको आँखाबाट चाहिँ यसलाई अलिकति समग्र एउटा चाहिँ मूल्याङ्कन गरौँ न सर, कस्तो रह्यो 2076 साल, त्यस पछाडि हामीले चाहिँ 76 सालको बेसबाट चाहिँ 77 सालमा कस्तो योजना बनाउन सकौँला, यसमा अलिकति हजुरको दृष्टिकोणबाट केही कुराहरू राखिदिनुहोस् सर।
द्रोणजी, अब वास्तवमा 2076 साल त्यति नराम्रो भन्न मिल्दैन, हामी बी पोजिटिभ हुनुपर्छ।
सालको अन्त्यतिर आएर हामीलाई एउटा कठिनाइ भोग्नु पर्यो। अहिले चाहिँ सम्पूर्ण नेपालीहरूप्रति एउटा अप्ठ्यारो परेको अवस्था चाहिँ छ। तर मैले के भन्न चाहन्छु भने साल समग्र रूपमा 76 साल चाहिँ त्यति असफल होइन। ठाउँ ठाउँमा विकासका कार्यहरू पनि भएका छन्, ठाउँ ठाउँमा सङ्घीय लागू भइसकेपछि एउटा नयाँ एउटा गति लिएको अवस्था पनि थियो। तर अहिले पछिल्लो चरणमा आएर जुन चाहिँ कोरोनाका कारणले गर्दा कतै यो अस्तव्यस्त नै भयो कि, कतै यो चाहिँ एकदमै तनाव नैमा भयो कि भन्ने जस्तो चाहिँ हामीले फिलिङ गर्नु हुँदैन। वास्तवमा यो मेरो विचारमा मान्छेहरूको एउटा तपाईँ हामी तपाईँ हाम्रो भनौँ, हामी तपाईँ हामी नै एउटा साल चाहिँ एउटा जसरी गए पनि एउटा राम्रै तरिकाले गयो भन्नुपर्छ जस्तो मलाई लाग्छ। अरू एनालाइसिस गर्ने त मसँग त्यो ल्याकत मैले राख्दिनँ पनि र त्यति त्यस्तो डाटाहरू पनि मैले सङ्कलन गरेको छैन। तथापि हामी जस्तो सुकै होस् संसारमा हामीले बुझ्नै पर्ने कुरा के छ भने हामी कुनै न कुनै दृष्टिकोणबाट हेरौँ, कहीँ न कहीँ कुनै न कुनै बेला मान्छेमा अस्तव्यस्तता आउँछ। यदि महाभारतमा त्यो ठुलो युद्ध नभएको हुन्थ्यो भनेपछि युद्ध हुँदाखेरि त हस्तिनापुरमा त बहुत ठुलो कुरुक्षेत्रमा त कति मान्छेहरू तनावमा थिए होलान्। जब युद्ध सिद्धिन्छ त्यस पछाडि फेरि तपाईँको चाहिँ नि त्यो स्वाभाविक रूपमा फेरि त्यसलाई चाहिँ राम्रो हुँदै जान्छ। र 10 वर्ष जनयुद्ध आयो, युद्धमा त अब कतै यो युद्ध भ्याइँदै भ्याइँदैन जस्तो हामीले फिलिङ गरेका थियौँ, एक दिन त्यो पनि भ्याइएर गयो। र यस्ता खाले भूकम्प आयो, कतै अब यो भूकम्पले सधैँ नै पृथ्वी हल्लाउने हो कि भनेर मान्छेमा चाहिँ एउटा त्रास बढेको थियो, त्यो पनि तपाईँको चाहिँ नि सामने भएर गयो। र यो जुन अहिले कोरोना आएको छ यो पनि सधैँ रहिराख्दैन, हामीले त्यो आत्मविश्वास जगाउनुपर्छ, एक दिन यो पनि जान्छ। समग्र रूपमा द्रोणजी अहिले तपाईँको के अरे यो विक्रमसम्म 2076 साल समग्र रूपमा चाहिँ सफल भएको मेरो आँखाबाट मैले फिलिङ गर्छु र यो त्यति असफल हो जस्तो मलाई लाग्दैन।
तपाईँ एउटा चाहिँ भनौँ न जहिले पनि सकारात्मक सोच राख्ने मान्छे, सकारात्मक चिन्तन राख्ने मान्छे, त्यो हिसाबले गर्दाखेरि आम दर्शकहरूले पनि जुन हेरिरहनु भएको छ, जसले निराशामा चिन्तामा रहनुहुन्थ्यो, तैपनि तपाईँको सोच र विचारबाट पक्कै पनि सबै प्रेरित र चाहिँ उत्साहित हुनुभएको छ, मैले त्यो फिल गरेको छु सर। अब तपाईँको एउटा चाहिँ भनौँ न एउटा कार्यक्षेत्र, एउटा एज अ चाहिँ इन्टरनेसनल ट्रेनरको रूपमा यहाँले अन्तर्राष्ट्रिय रूपमा आफूलाई चाहिँ भनौँ न राम्रो ट्रेनरको रूपमा स्थापित गर्नुभएको छ। त्यस्तै गरी यहाँ माइन्ड पावरको एकदम नेपालको प्रख्यात ट्रेनरको रूपमा हुनुहुन्छ, ठुल्ठुला कर्पोरेट कम्पनीहरूसँग चाहिँ तपाईँ ट्रेनिङ गराउनुहुन्छ, सँगसँगै प्लस अब मान्छेहरूलाई मोटिभेट गराइरहनु भएको छ। त्यो हिसाबले गर्दा तपाईँको भनौँ न एउटा विषय विशेषज्ञताको दृष्टिकोणले चाहिँ हामीले केही कुराहरू बुझ्न चाह्यौँ भने पक्कै पनि यो आजको इन्टरभ्यू चाहिँ अझ फलदायी हुन्छ भन्ने मैले भनौँ न एउटा म महसुस गरेर चाहिँ सरलाई यतातिर अलिकति प्रेरित हुन आग्रह गरेँ सर। जस्तो नि सर, अब मानिसहरू धेरै चाहिँ अब यो सफलताको विषयमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ भनौँ न जिज्ञासा राख्न चाहन्छन्, जस्तै जिन्दगीमा कसरी सफल हुने, सफलता के हो, मान्छेले बुझ्ने सफलता र चाहिँ प्राप्त गर्ने सफलता बिचमा फरक के छ, यो अलिकति सफलता भनेको तपाईँको एज चाहिँ दृष्टिकोणमा अलिकति आम दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न सर।
अब सफलता भनेको सबभन्दा ठुलो कुरा नि सर, सफलता भन्दा बित्तिकै केमा चाहिँ सफलता भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। हेल्थमा, वेल्थमा, ह्याप्पिनेसमा होइन। मैले बार बार भन्ने गर्छु, सफल व्यक्ति बन्नका निम्ति चारवटा स चाहिँ प्यारलाल जानुपर्छ जस्तो मलाई लाग्छ। अब सफल को सफल को असफल भनेर त्यसरी भर्खर परिभाषा गर्नुपर्ने अवस्था छैन। वास्तवमा हाम्रो माइन्डले चाहने हो भने म भित्रको शक्तिले जगाउने हो भने त्यो म भन्ने मान्छे सफल हुन्छ जुनसुकै क्षेत्रमा पनि। मेरो विचारमा र मैले भोगेको र मैले देखेको जति पनि संसारका चाहिँ सफल व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले जगाउनु भएको छ। म बार बार के भन्ने गर्छु भने तपाईँलाई असफल बनाउने व्यक्ति संसारमा एउटा मात्रै छ, कसैले पनि तपाईँले असफल बनाउन सक्दैन। त्यो व्यक्ति हो जुन बेला तपाईँ ऐनाको अगाडि गएर उम्मिनुहुन्छ र त्यतिखेर देख्नुहुन्छ त्यही व्यक्तिले तपाईँले असफल बनाएको छ। यानि कि हामी आफै म कति असफल छु कि भन्ने हाम्रो मानसिकता छ। हामीले चारवटा सलाई विशेष गरी ध्यान दिनुपर्छ। यदि जीवनमा सफल बन्न चाहने हो भने चारवटा स, चारवटा समा पहिलो स स्वास्थ्य, अर्को स सम्पत्ति, अर्को स सन्तान र अर्को स सम्मान। यी चारवटा सलाई हामी प्यारलाले लिएर जान सक्यौँ र त्यो आफैले म्यानेज गर्न सक्यौँ भनेपछि असफलता आउँछ जस्तो मलाई लाग्दैन द्रोणजी। तर हामीमा के छ त भन्दा सफलता भन्दा बित्तिकै कोही पैसाको पछाडि भागेको छ, पैसा कमाएको छ, स्वास्थ्यको पनि ख्याल छैन, सम्पत्तिको पनि के अरे सम्पत्तिको पछाडि भागेको छ, स्वास्थ्यको पनि ख्याल छैन, सन्तानको पनि ख्याल छैन, सम्मानको पनि ख्याल छैन। हेर्नुहोस् है यहाँनिर। अनि उसले सम्पत्ति कमाउने हो भने त कमाउँछ, अन्तत्व गएर यी तीनवटा कुराले पीडा बनाउँछ र त्यो चाहिँ पैसा भएको असफल व्यक्ति हुन्छ। पैसा त हुन्छ तर असफल हुन्छ। अब स्वास्थ्य पनि ठिक छ, सम्पत्ति पनि राम्रो छ, सम्मान पनि राम्रो छ, तर आफ्नो सन्तानलाई सही ट्र्याकमा ल्याउन सकेन, आफ्नो सन्तानप्रति उत्तरदायी बन्न सकेन, अथवा आफ्नो सन्तानलाई एउटा गोल सेटिङ गरेर अगाडि बढाउन सकेन भने पनि मेरो साथ मित्र, म के भन्न चाहन्छु भने उहाँ पनि असफलै हो। अन्तिममा गइसकेपछि जब उसको चाहिँ दिन आउँछ, त्यसपछि सन्तानका कारणले गर्दा ऊ असफल भएको मानिन्छ। सन्तान पनि ठिक छ, सम्पत्ति पनि गजब छ, सम्मान पनि छ, तर ऊ चाहिँ अस्वस्थ छ, सधैँ स्वस्थ छैन, सधैँ चाहिँ हस्पिटल जानु परेको छ, खान मन लागेको चिज खान पाएको छैन भने पनि त्यो व्यक्ति सफल बन्न सक्दैन। र त्यस्तै गरेर अरू सबै कुरा छ, सन्तान छ, स्वस्थ छ, अनि त्यसबाट गएर सन्तान के अरे सम्पत्ति पनि म्याक्सिमम कमाएको छ, तर चाहिँ उसले सम्मान छैन समाजमा। समाजमा चाहिँ उसलाई चाहिँ दलाल भनेर बोलाउँछन्, चोर भनेर बोलाउँछन्, समाजमा उसलाई उसकै मात्रै कुरा काट्छन् भनेपछि चाहिँ त्यो व्यक्ति पनि सफल भएको मानिँदैन। त्यही भएर हामी जीवनमा यदि सफल बन्नका निम्ति आम मान्छेले यी चारवटा सलाई प्यारलाले लिएर जानुपर्ने हुन्छ। सन्तान, सम्पत्ति, स्वास्थ्य र सम्मान। यी चारवटा सलाई यदि प्यारलाले लिएर जान सक्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ। थोरै पैसामा पनि आनन्दको जीवन जिउन सकिन्छ, थोरै परिवारमा पनि आनन्दको जीवन जिउन सकिन्छ, आफ्नो लेभल अनुसारको सम्मानले पनि जीवन ह्याप्पिनेस भएर जान सक्छ। त्यही भएर वास्तवमा हामीले सफल बन्नका निम्ति कतै पैसाका पछाडि दौडेको छ, कोही तपाईँको चाहिँ नि पुरै दौडेको छ, दौडेको छ, दौडेको छ, पछाडि फर्केर चाहिँ आउन सक्दैन। उता सन्तान बिग्रेको छ, स्वस्थ बिग्रेको छ, सम्मानै खतम भएको छ भनेपछि मेरो मित्र हामी सफल बन्न सकिँदैन। त्यही भएर मैले के भन्न चाहन्छु भने
सर मैले अलिकति जोडेँ है सर, तपाईँले भन्दै गर्दा मान्छे सफलताको पछाडि दौडिँदै जाँदा सम्पत्ति, सन्तान, सम्मान र स्वास्थ्यको जुन सरले भन्नुभयो नि, यसमा धेरै कुराहरू चाहिँ भाग्य अथवा कर्म, त्यसको चाहिँ अलिकति कम्पेरिटिभ रूपमा धेरै मान्छेहरू चाहिँ त्यसको भाग्य नै राम्रो गर्दा त्यसले सम्मान प्राप्त गर्यो, त्यसले राम्रो सन्तान प्राप्त गर्यो, त्यो सम्पत्तिवाल भएको छ, त्यस्तै गरी त्यसले चाहिँ राम्रो स्वास्थ्य हासिल गरेको छ, मेरो त कर्मै खोटो रहेछ भन्ने किसिमले कर्मलाई दोष दिइरहेको चाहिँ आम नेपालीहरूमा चाहिँ एउटा विश्वास छ नि। के छ सर यो चाहिँ सफलता अनि सम्मान सम्पत्तिसँग जोडिएका कुराहरू कर्मसँग बढी जोडिएका छन् अथवा चाहिँ भाग्यसँग जोडिएका छन्? अलिकति भाग्य र कर्मको बारेमा चाहिँ तपाईँले आफ्नो पर्सनल्ली देखेको चिजहरू आम जनताहरूसँग।
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो आज संसारमा यदि भाग्यका कारणले सफल हुन्थे भने म भाग्यप्रति विश्वास गर्ने व्यक्ति होइन, म कर्मप्रति विश्वास गर्छु।
हजुर सर।
कर्मयोगी नै संसारमा सफल हुने हो। यदि सफलता प्राप्त गर्नु छ भने कापी र पेन तपाईँको हातमा छ, भाग्य आफैले लेख्ने हो। जसले आफ्नो भाग्य आफै लेख्न सक्छ, सम्झिनुहोस् संसारमा त्यो सफल छ। मलाई एउटा याद आउँछ
हजुर
के अरे अब्राहम लिङ्कन दाउरा बोकेर जाँदै गर्दा, अब्राहम लिङ्कन दाउरा बोकेर जाँदै गर्दा जब उनले चाहिँ एउटा चाहिँ जुन काला मान्छे र गोरा मान्छेको चाहिँ जुन गोरा मान्छेले काला मान्छेलाई जुन दास बनाएको प्रवृत्ति देखे, अनि दाउराको भारी बिसाएर एउटा शब्द बोलेका थिए अरे। ती दाउरीहरूसँगै उनीहरूकै टिमसँग एउटा के शब्द बोलेका रहेछन् भने, मैले यदि अब यो चाहिँ यो मान्छेमाथि मान्छेमा मान्छे हुने मान्छेले मान्छेले गरिने भेदलाई चाहिँ म अन्त्य गर्न चाहन्छु भनेर अब्राहम लिङ्कन बोल्दाखेरि त्यहीँका मान्छेले भन्थे अरे तेरो भाग्य छैन, तँ चाहिँ ठुलो मान्छे होइनस्, तँ जीवनमा केही पनि गर्न सक्दैनस् भन्दा अब्राहम लिङ्कनले के भनेका छन् भने, साथीहरू भाग्य लेख्ने जिम्मा आफैमा हुन्छ, अरू कसैमा हुँदैन।
मेरो भाग्य लेख्ने मैले हो। आदरणीय जति पनि साथीहरू यो भिडियो हेर्नु भएको छ, म यहाँहरूलाई विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने, म असफल छु, मेरो भाग्य छैन, म गलत परिवारमा जन्मे, मेरो परिवार ब्याकग्राउन्ड ठिक छैन, मसँग एउटा चाहिँ के अरे पढेको छैन, मैले लेखेको छैन, म यो छु, म त्यो छु, देश खराब छ, सरकार खराब छ, यी सब जीवनमा केही गर्न नसकेर बाँच्ने आधार मात्रै खोजेका शब्दहरू हुन्। जीवनमा जो कर्मयोगी छ, जो आफूले जगाएको छ, जो आफूभित्रबाट क्रिएटिभ बर्निङ डिजायर तीव्र इच्छा शक्तिले जगाएको छ, त्यो व्यक्ति असफल भनेको कहिले पनि हुँदैन। जुन व्यक्तिले कर्म मेरो भाग्यप्रति सोचेर बसेको छ, म अहिले पनि भन्छु मेरो साथीहरू, यदि भाग्यले त मान्छेलाई चाहिँ तपाईँ भाग्यका कारणले गर्दा आज मान्छेहरू चाहिँ तपाईँ बहुत ज्यादा अस्तव्यस्त भएर बसेका छन्। आज तपाईँको चाहिँ के अरे भिख माग्ने भिखारीले मेरो भाग्यमै भिख माग्ने लेखेको छ भनेर भनेको छ। कदापि होइन, कदापि होइन, कदापि यो संसारमा यदि कुरा यही कुरा बुझ्न बहुत ठुलो आवश्यकता छ। मैले बार बार भन्ने गर्छु, जीवनमा जीवन डायरी भनेर मैले बार बार कुरा गर्ने गर्छु। 3 पेजको जीवन डायरी हुन्छ। पहिलो पेज जन्मको पेज हो। त्यो जन्मको पेज तपाईँको र कसैको पनि बसमा छैन। अन्तिम पेज मरणको पेज हो, त्यो पनि कसैको बसमा छैन। यदि भाग्य छ भने जन्म र मरणको भाग्य होला। कहिले जन्मने न तपाईँको बसमा थियो न मेरो बसमा थियो, कहिले मर्ने न तपाईँको बसमा थियो न मेरो बसमा थियो। जुन डायरीको बिचको पेज हुन्छ त्यो भगवानले पनि पुरै खाली पठाइदिनु भएको छ। यदि भगवानलाई विश्वास गर्नुहुन्छ भने त्यसमा तपाईँ के बन्ने त्यो तपाईँले भर्ने हो। फेरि कतिपय मान्छेहरू के गर्नुहुन्छ भने, मैले बहुत गरेँ, यो गरेँ, त्यो गरेँ, यता गरेँ, उता गरेँ, मसँग धेरै मान्छे आउने गर्नुहुन्छ। मैले उहाँलाई एउटा मात्रै कुरा भन्ने गर्छु, मलाई एउटा गीत बहुत ज्यादा मनपर्छ, गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क। हामी धेरै काम गरेर मान्छे सफल बन्दैन, धेरै नयाँ काम गरेर मान्छे सफल बन्दैन। मान्छे सफल बन्नका निम्ति गरिरहेको कामलाई नयाँ तरिकाले गर्नुपर्छ। मानौ हामीले यहाँ एउटा खाडल खनौँ, हामीलाई इनार चाहिएको हो, एउटा खाडल खनौँ, 50 फुट खाडल खन्दा पानी भेटिन्छ, 50 फुटको चाहिँ गहिराई खन्दाखेरि पानी भेटिन्छ। तर त्यही 10-10 फुटका 20वटा खाडल खनेर पानी भेटिनेवाला छैन। र मान्छेले के भन्छ भने मैले 10-10 फुटका 20वटा खाडल 200 फिट खनेर पनि पानी पाइनँ भनेर मान्छे तनावमा छ। पानी कहाँ छ त्यो महत्त्वपूर्ण कुरा हो। सफलताका लागि गोल सेटिङ गर्न बहुत ठुलो आवश्यकता छ। अहिलेको यो अवस्था, यो यति गजबको अवस्था छ नि, म त कोरोनाको जुन कारणले गर्दा मेरो भित्र अहिले तपाईँ हामीले लाइफको गोल सेटिङ गर्न सकिने अवस्था छ। अहिले परिवारसँग बसेर चाहिँ लाइफलाई कुन मोडमा लैजाने भनेर हामी त अति व्यस्त थियौँ। हामी त अस्ति भर्खरसम्म चाहिँ के अरे चैतको 11 गतेसम्म त हामी यति व्यस्त थियौँ नि, हामीसँग बेलुका चाहिँ एकदम तातो पिरो खाने समय हामीसँग थिएन। हामी चाहिँ त्यो गोल सेटिङ हाम्रो माइन्डमा थिएन, हामी भागेका थियौँ, बिहान पनि भागेका थियौँ, दिउँसो पनि भागेका थियौँ। मान्छे बिहान व्यस्त छ, बेलुका व्यस्त छ, 24 घन्टा व्यस्त छ, तर उसले चाहे अनुसारको जीवन जिउन सकेको।
हजुर सर, सर इन्टरनेट डिस्कनेक्ट भए जस्तो छ, म फेरि एकचोटि हजुरलाई कनेक्ट गर्ने प्रयत्न गर्दैछु।